आज मङ्सिर महिनाको 24 गते शुक्ल पक्ष नवमी तिथि, डिसेम्बर महिनाको आज 9 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:58बाट 12:40 मिनटसम्म। आजको अमृतकाल भने 7:18बाट 8:49 मिनटसम्म। आजको लाभ बेला केही पनि शुभ काम थालनी गर्दा हजुरहरूले 9:40बाट 10:59 मिनटसम्म गर्नुभयो भने त्यो काम शुभ राम्रो भएर जान्छ। आजको राहुकाल अशुभ समय भने 8:20बाट 9:40 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ। राहुकाल पार गरेर जे काम गर्दा पनि शुभ राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्दा आजको दिन पारिवारिक मामलामा, परिवारको मामलामा नि हजुरले अलिकति ध्यान दिनुपर्छ है। आज दिनु भएन भने सम्बन्धमा अलिकति दुःख पर्न सक्ला, कुरा केही हुन सक्ला र अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। आज यताउताको कामका साथसाथमा पारिवारिक काममा पनि ध्यान दिनुपर्छ हजुरले। अरूतिर जति नै काम होस् तर परिवारमा आज हजुरले ध्यान दिनुपर्छ। कोही सदस्यको घरमा जागिरको लागि घरबाट अलिकति टाढा जानु पर्ला है। कोही जीवनमा आज कोही निर्णय परिवारको सदस्यको लिनु पर्ला आज हजुरले, र एक्लै चाहिँ हजुरले केही निर्णय पनि नलिनुहोला। केही हजुरले गर्छु भनेर निर्णय नलिनुहोला, नभए पछाडि अलिकति पछुताउनु पर्ला हजुरलाई, अलिकति समस्या पर्न सक्ला र सल्लाह गरेर मात्रै हजुरले त्यसो गर्नु राम्रो भएर जान्छ। परिवारमा कोही माङ्गलिक पूजा पाठ या त्यस्तो आयोजना हुन सक्ला, या मनमा कुरा हुन या कहीँ जानु पनि पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। सन्तानको पक्षमा भने आज कहीँबाट पनि एउटा राम्रो समाचार हजुरले सुन्नुपर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको आज व्यापारमा मध्यम रूपमा पार हुन्छ। दाम्पत्यमा आज खुसीले दिन पार हुन्छ। पूजापाठमा आज दिन पार होला। दाम्पत्य जीवनमा ठिकै जान्छ र जो जागिरको खोजीमा रहेको छ त्यसलाई आज अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै अलिकति प्रयास गर्नुभयो भने हजुरलाई राम्रो समाचार आउन सक्ला। आजका दिनमा हजुरले सोमबारको दिन छ, शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको बिहान चाहिँ अलिकति कमजोरी रहन्छ। हजुरले जति काम गरे पनि अलिकति सफल नहुन सक्ला र केही काम पनि बिग्रिन सक्ला। बिहानको 12 बजे अगाडि चाहिँ है हजुरको काममा भने पुरा ध्यान दिनुपर्छ। यस्तो बिग्रियो भनेर मन खुम्च्याएर बसेर हुँदैन र हजुरले 12 बजे पछाडि राम्रो हुन सक्ला र केही काममा पनि अलिकति ध्यान दिनु भएन भने आज हानि हुने योग देखाइराखेको छ। प्रपर्टीमा कोही काम गर्दाखेरि हजुरले खुटो फाइलमा आज साइन गर्नु पर्ला, राम्रो दिन बनेर आएको छ। हजुरको मन मुताबिक नै आज लाभ पाइन्छ आज कोही प्रपर्टीमा काम गर्नेहरूको भने। र अलिकति टेन्सन त रहन्छ हजुरलाई, केही कुराको टेन्सन त रहन्छ, भए पनि राम्रो भएर जान्छ। जो मान्छे प्रेम जीवनमा रहेको छ त्यसको आज आँखा चिम्लिएर चाहिँ भरोसा नगर्नुहोला। आज प्रेम गर्ने भए पनि कसैको पनि आज आँखा चिम्लिएर भरोसा नगर्नुहोला। भरोसा गर्न चाहिँ आज बस्नुपर्छ है, नभए हजुरलाई पस्ताउनु पर्ला, धोका पर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। जसको विवाह भएको छ दाम्पत्यमा मध्यम रूपमा पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज राम्रो दिन बनेको छ हजुरको र अगाडिदेखि प्रयास गरेको भए आज सफल पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजका दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाउनु र घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 8 हुन्छ। हरियो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ।
मिथुन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ जाला, राम्रो जान्छ त भन्दाखेरि आजको दिन हजुरले चेष्टा गर्नुभयो भने राम्रो फल पाउने दिन बनेको छ। आज हजुरका ग्रहले त्यस्तो देखाएको छ। आज हजुरले कसैका कुरामा पनि ध्यान नदिएर आफ्नो कुरामा चाहिँ हजुरले व्यस्त रहनुभयो भने राम्रो भएर जान्छ। आज कर्मक्षेत्रमा हजुरको अलिकति जिम्मेदारी बढ्न सक्ला, त्यो जिम्मेदारी चाहिँ पुरा गर्नका लागि आज कोसिस गर्नुपर्छ हजुरले र त्यो पछाडि नहट्नु होला। जे हजुरलाई पाइन्छ नि कर्मक्षेत्रमा जे जिम्मेदारी पाइन्छ नि पछाडि आज नहट्नु होला। राम्रो चालले पार गर्नुभयो भने तपाईँको मान सम्मान बढ्ने दिन बनेको छ। आज हजुरको सहयोगीसित आज केही कुराको सहाय पाइन्छ, मद्दत पाइन्छ। आज जागिरमा कार्यरत गर्नेहरूको भने आज यति राम्रो दिन बनेको छ नि, अगाडिदेखि प्रयास गरेर आएको थियो भने आज प्रमोसन पनि हुन सक्ला हजुरलाई। त्यति राम्रो हजुरको आज ग्रहले देखाइराखेको छ। हजुरको कोही कुराले गरेर कामलाई केही हतार नगर्नु। आज केही हतार देखाउनु भयो भने, हतारले काम सक्नलाई चाहिँ गर्नुभयो भने समस्या पक्का पनि पर्छ, गडबडी पक्का पनि हुन सक्ला है। त्यसमा चाहिँ अलिकति ध्यान दिएर हजुर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। व्यापारमा आज राम्रो रहन्छ हजुरको, खुसी, राम्रो लाभ हुन्छ। दाम्पत्यमा पनि खुसीमा पार हुन्छ। हजुरको सन्तान छ भने सन्तानको कोही एउटा राम्रो समाचारले हजुरलाई यति फुर्तिलो लागिरहन्छ नि, राम्रो लागिरहन्छ आज। र आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, सोमबारको दिन छ, बेलपत्र चढाउनु र घरबाट निस्किनु, तपाईँलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलै रङ लिनुपर्छ आज हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई कस्तो हुन्छ आजको दिन, ग्रह गोचरले कस्तो पार्छन् अनि के गर्दा चाहिँ शुभ दिन जान्छ, राम्रो ग्रह कसरी काटिन्छ भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुन्छ। र आज कोही इन्कमको सोर्स आज बढ्नेछ हजुरले प्रयास गर्नुभयो भने, र हजुरलाई खुसी भइरहन्छ। खर्च पनि बढ्नेछ हजुरको आज, केही कुराले खर्च पक्का पनि हुन्छ है हजुरलाई, जसले गरेर समस्या अलिकति रहन्छ। खर्च ज्यादा हुँदा मनमा अलिकति खटपटी भइरहन्छ र किन मेरो खर्च यस्तो भएको मनोभाव हजुरलाई आइरहन्छ। आज हजुरको शोक मोज मस्ती गर्नेमा ध्यान जानेछ, त्यसमा चाहिँ बस्नुपर्छ आज हजुरले, अनि मात्रै हजुरले अलिकति धन बचाउने योग पाइएला। हजुरको कोही यस चक्करमा आज बिना बित्थाको खर्च बढ्नेछ र खर्चमा चाहिँ हजुरले कन्ट्रोल गर्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरले आज राम्रो भएर जान्छ। जागिरमा जो जागिर गर्छ नि आज यति राम्रो दिन बनेको छ, प्रमोसन पनि हुन सक्ला। हजुरले अगाडिदेखि चेष्टा गरेर ल्याएको भए आज प्रमोसन पनि हुन सक्ला या कुरा पनि हुन सक्ला। आज हजुरको विरोधीसँग हजुर पछाडि नहट्नुहोला। विरोधीले एउटा भनौँ भने आफूले अर्को कुरो गरेर पार गर्नुपर्छ आज, नभए समस्या पार्न सक्ला नि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार जसको छ व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ। प्रेममा रहनेहरूको भने आज राम्रो दिन बनेको छ, हजुरको कुराकानी मिल्नेछ। कोही हजुरलाई यस्तो मनोभाव लागिरहन्छ लामो ड्राइभमा पो जानुपर्छ कि, त्यस्ता खालको योग हजुरका देखाइराखेको छ। र यस राशिका विद्यार्थीलाई पनि आज अलिकति प्रयास गर्नुभयो भने राम्रो दिन बन्नेछ, हजुरको सफल हुने योग देखाइराखेको छ। आजका दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनुपर्छ हजुरले, आज राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको ग्रहले यस्तो देखाएको छ नि, उन्नति पाउने दिन देखाएको छ। तपाईँले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने राम्रो उन्नति आज हुनेछ। कोही केही कुराको बाधा थियो भने पनि आज समाधान भएर जाने योग देखाइराखेको छ, राम्रो दिन बनेर आएको छ। परिवारमा कोही सदस्यको राम्रो आज सहाय पाइन्छ, त्यसले गरेर पनि हजुरलाई राम्रो लागिरहन्छ। तर कोही विरोधीको कुरामा हजुरलाई अलिकति खटपटी हुने सम्भावना देखाइराखेको छ। कोही शत्रु होस् या विरोधी होस् या कोही होस्, अलिकति मनमा खटपटी भइरहन्छ हजुरलाई, त्यसले के भनौँ के गर्दा राम्रो, त्यस्ता खालको खटपटी हजुरका मनमा आज आउन सक्ला। आज हजुरले कोही कुरा गर्दाखेरि राम्रो तालमेल बनाएर बोल्नुपर्छ है, अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने कोही नजानेको मान्छेलाई आज हजुरले भरोसा गरेर चाहिँ नछोड्नु होला। भरोसा गर्नुभयो भने राम्रो हानि हुन सक्ला, धोका पनि दिन सक्ला। र आज कोही यात्रामा जाने छ भने हजुरको वाहन गाडी कुदाउँदाखेरि अलिकति सावधान रहेर कुदाउनुपर्छ, किनभने तपाईँको ग्रहले अलिकति चोट चपेट लाग्ला कि त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ र अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। व्यापारमा ठिकठाकै रहन्छ, दाम्पत्यमा पनि राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, बेलपत्र चढाउनु र ओम नमः शिवाय 21 पल्ट जप्नु हजुरले आजका दिनमा। तपाईँका जस्तै नराम्रा ग्रह भए पनि काटिएर जान्छ, समाधान भएर जान्छ। आजका दिनमा हजुरले लाकी नम्बर लिनुपर्छ 5, हरियो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा चाहिँ हजुरको दिन शुभ राम्रो हुन्छ त भन्दाखेरि आजको दिनमा केही नयाँ काम सुरुवात गर्नका लागि दिन राम्रो बनेको छ। हजुरको नयाँ काम केही सुरु पनि हुन सक्ला। हजुरको व्यापारमा भने आज यति राम्रो दिन बनेको छ नि, हजुरलाई राम्रो लाभ हुनेछ। जो मान्छे जागिरमा रहेर परेशान चलिरहेको थियो भने आज खुसीको समाचार सुन्न पाइन्छ। हजुरलाई केही खटपटी लागिरहेको भए आज राम्रो हुन सक्ला। आज पुरानो कोही लेनदेनमा हजुरलाई अलिकति परेशानी समस्या पार्न सक्ला है, अलिकति ध्यान दिनुपर्छ हजुरले। प्रपर्टीमा आज काम अड्किएको हुँदाखेरि आज त्यो काम पुरा हुन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। जागिरमा बदलाउको योजना बन्न सक्ला। आज हजुरको कोही राम्रो यस्तो अवसर हात लाग्न सक्ला नि, आज प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आजका दिनमा अलिकति 12 बजीसम्म चाहिँ कुरा काट्ने दिन होला, त्यति कुरा नमिल्ला र 12 बजे पछाडि त्यो पनि हजुरलाई राम्रो शुभ भएर जान्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, सोमबारको दिन छ, शिव भगवानको कृपा चलिरहेको छ र हजुरले आज बेलपत्र चढाएर जल चढाएर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दा आजको दिनमा हजुरको ठिकठाक रूपले पार हुन्छ, राम्रो पार हुन्छ। आज कोही धार्मिक आयोजनमा हजुर जानु पर्ला, सम्मिलित हुने मौका आज पाउने योग देखाइरहेको छ। हजुरलाई यति खुसी लागिरहन्छ नि, आनन्द लागिरहन्छ। हजुरको परिवारमा कोही सदस्यसित आज केही कुराले अलिकति खटपटी हुन सक्ला नि, अलिकति कुरा अलिकति काटिने हुन सक्ला, अलिकति नम्रता राख्नुपर्छ हजुर आज, अनि मात्रै राम्रो भएर जान्छ। हजुरको टेन्सन अलिकति बढ्न सक्ला आज हजुरलाई र वाहन चलाउँदाखेरि पनि आज हजुरले अलिकति सावधान भएर चलाउनुपर्छ। घरमा खटपटी भयो भनेर वाहन हजुरले स्पिड नलानु होला है। आजका दिनमा अलिकति समस्या पर्न सक्ला, चोट चपेट लाग्न सक्ला, ध्यान दिनुपर्छ, नभए दुर्घटना हुने सम्भावना पनि देखाइराखेको छ। आज कोही सहयोगीसित कोही कुराले लिएर सल्लाह लिनुपर्छ हजुरले। कर्मक्षेत्रमा हजुरले केही काम गर्न आँटेको छ भने वा काम सुरु गर्न आँटेको छ भने पनि राम्रो सल्लाह लिएर हजुरले काम गर्नुपर्छ, आज राम्रो हुन्छ। जसको व्यापार छ, व्यापारमा मध्यम रूपमा पार हुन्छ। दाम्पत्यमा पनि आज त्यति हजुरले भने जस्तो नहोला, मध्यम रूपमा पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम रूपमै पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जप्नु, किनभने हजुरका ग्रह अलिकति तलमाथि भएका छन्, त्यसले गरेर ओम नमः शिवाय 21 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आज हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दा आज हजुरको दिन राम्रो बन्नेछ है। व्यापार गर्ने, बिजनेस गर्नेहरूको भने आज यति राम्रो हुन्छ नि, हजुरलाई आनन्द लागिरहन्छ, तर अलिकति प्रयास गरेर अगाडि बढ्नुपर्छ। आज हजुरको कोही पुरानो गल्तीले अलिकति मनमा पश्चाताप हुन सक्ला, अलिकति टेन्सन हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। टेन्सन गरेर चिन्ता तनाव लिएर कोही फाइदा छैन र फुर्तीले आज काम पार गर्नुपर्छ। लेनदेनको सम्बन्धमा पनि आज हजुरले कोही नजानेको मान्छेसित भरोसा एकेबारे नगर्नुहोला। त्यसमा चाहिँ लेनदेन गर्नुभयो भने पक्का पनि हजुरलाई आज धोका हुन सक्ला, हानि हुन सक्ला, ध्यान दिनुपर्छ। आज हजुरको कसैको भरोसा, कसैले कोही राम्रो मान्छेले भरोसा तोड्न सक्छ, बिगार्न सक्छ, त्यसमा अलिकति ध्यान दिनुपर्छ। आज व्यापारमा योजना बनाएर अगाडि बढ्नुभयो भने हजुरको फल पाउने दिन बनेको छ, राम्रो बनिरहन्छ। आज हजुरलाई यति खुसी लाग्छ नि, व्यापारमा आनन्द लागिरहन्छ। परिवारमा कोही कामलाई लिएर कोही सदस्यको साथमा कुराकानी आज हुन सक्ला, कुराकानी भयो भने राम्रो हुन्छ, शुभ भएर जान्छ। जसले गरेर हजुरको कुराले सबै अवश्य राख्नेछन्, हजुरको सम्मान अवश्य राख्नेछन्। हजुरले तर नम्रता राम्रो बोलीले बोल्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। कोही लामो ड्राइभमा पनि जानु पर्ला, त्यस्तो मनोभाव हजुरलाई आइरहन्छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु, दुबो चढाएर घरबाट निस्किनु भयो भने जस्तै नराम्रा ग्रह भए पनि शुभ भएर जान्छ। आजका लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन पार्छ त भन्दाखेरि आजको दिनमा खुसी हुने दिन बनेको छ। जे काम गर्नुहुन्छ नि आज हजुरलाई यति फुर्तिलो लागिरहन्छ, राम्रो लागिरहन्छ। खुसीले गरेर हजुरले केही काम गर्दा पनि मनमा आनन्द आइरहन्छ र घरको काम होस् या केही होस् आनन्द आइरहन्छ। आज कहीँबाट पनि राम्रो समाचार आज हजुरलाई पाइन्छ है। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। सन्तानबाट आज हजुरको यति राम्रो समाचार पाइन्छ। स्कलरसिप या सम्बन्धमा एक्जाम दिँदाखेरि पनि आज राम्रो सफलता हासिल हुन सक्ने दिन देखाइराखेको छ। आज गरेको काम राम्रो सफल भएर जान्छ। हजुरको कोही अतिथि घरमा पाहुना आउँछन्, आउँदाखेरि घरको माहौल खुसी रहन्छ, आनन्द रहन्छ। कोही पुरानो गल्ती थियो भने आज हजुरको त्यो गल्ती उठ्न सक्ला, पर्दा उठ्न सक्ला। पर्दाभित्र थियो भने आज पर्दाबाट बाहिर हुन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज राम्रो रोमान्टिकको दिन पार हुन्छ। राम्रो कोही राम्रो ठाउँमा खाना खाने जान योग बनाइराखेको छ। आजका दिनमा शिव भगवानलाई स्मरण गर्नु, सोमबारको दिन छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा हजुर आजको दिन शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा सुरुवातमा बिहान पख हजुरको कमजोरी रहन्छ। हजुरले जस्तो सोच्नुहुन्छ नि त्यस्तो चाहिँ हुँदैन हजुरलाई। बिजनेस गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। जेमा हात लगाउनुहुन्छ नि आज सफलता पक्का पनि पाइन्छ। आज कोही नयाँ काम गर्नका लागि मनमा हजुरलाई यस्तो जागृत भइरहन्छ नि, आज यो नयाँ गर्छु त्यो नयाँ गर्छु, त्यस्ता खालको अनुभव हजुरका मनमा आज आउन सक्ला। जसले गर्दा परिवारमा सदस्य आज पुरा साथ दिनेछ। जीवनसाथी आज हजुरको कोही वादा गर्न सक्ला र वादा गर्दाखेरि अलि सोच समझेर गर्नुपर्छ। बेलुकीको टाइममा त्यो वादा पनि सजिलो पाराले पुरा गर्न सक्ने योग बनिएको छ। आज कोही मित्र लामो समयदेखि हजुरसित आज भेट गर्न आउन सक्ला, त्यसले गरेर घरको माहौल पनि राम्रो हुन्छ, हजुरलाई पनि आनन्द लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो लाभ हुने दिन बनेको छ। दाम्पत्य जीवनमा मध्यम रहन्छ र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति प्रयास गर्नुभयो भने राम्रो दिन बनेर आएको छ। कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु, बेलपत्र चढाउनु, पानी चढाउनु र घरबाट निस्किनु हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई दिन राम्रो हुन्छ भन्दा आज हजुरका ग्रहले यस्तो देखाएको छ नि, राम्रो बढिया दिन पार हुने दिन बनाएको छ, आनन्दको दिन पार होला आज। आज हजुर जे काम हातमा लिनुहुन्छ नि त्यो सफलता पक्का पनि पाइन्छ। आज हजुरका ग्रहले योग देखाइराखेको छ। आज पुरानो गल्तीले गर्दा हजुरलाई केही मनमा खटपटी हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ, नम्रता हुनुपर्छ। आज इन्कमको सोर्स पनि आज बढ्दाखेरि हजुरलाई खुसी भइरहन्छ, राम्रो लागिरहन्छ। भाइ बहिनीको साथमा आजको प्रपर्टीको कुरा लिएर अलिकति हजुरलाई कुरा काट्ने दिन हुन सक्ला, अलिकति केही झगडा जस्तो हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। तर हजुरले बसेर नम्रता भएर कुरा गर्नुभयो भने सजिलो पाराले समाधान भएर जान्छ। आज हजुर सबै कुरामा राम्रो हुन्छ, तर जसको रक्त सम्बन्धीमा अलिकति ध्यान दिनुपर्छ र आफ्नो मान्छे कोहीमा अलिकति ध्यान दिनुपर्छ आज, अनि मात्रै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको अलिकति कष्ट हुन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। विद्यार्थी वर्गलाई आजका दिनमा हजुरले दिएको एक्जाम जस्तै एक्जाम दिए पनि सफलता हुनेछ। आजका दिनमा प्रयास गर्नुभयो भने शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो होला, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको बिहान पख चाहिँ त्यति राम्रो नजाला, कमजोरी होला, केही काम गर्न जाँदा पनि मन हजुरको खुम्चिएला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज धनमा लिएर कसैसँग पनि आज भरोसा हजुरले नगर्नुहोला। भरोसा गर्नुभयो भने भरोसा तोडिन सक्ला, धोका पर्न सक्ला, समस्या पर्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। सन्तानको केही कुराले लिएर हजुरलाई आज विवाद झगडा पनि पर्न सक्ला है घरमा, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र जसले गरेर अलिकति टेन्सन चिन्ता बढ्नेछ हजुरलाई। आज हजुरको घर परिवारमा कोही सदस्यको स्वास्थ्यमा अलिकति टेन्सन हुन्छ, कोही बिमारी हुन सक्ला, कोही अलिकति पीडा हुन सक्ला कसैलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको, जसले गरेर हजुरले अलिकति कुदाकुदी पनि गर्नु पर्ला, अलिकति कष्ट हुन सक्ला हजुरलाई। त्यसमा हजुरले नम्रता भएर अगाडि बढ्नुभयो भने, धैर्य राख्नुभयो भने राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज ठिकठाकै दिन पार होला। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, हरियो रङ लिनु आजका दिनमा।